गर्दा त ऊ त एकदम उसलाई अब मेयर मान्छे हो, हेर्नुहोस् कस्तो धुस्रो फुस्रो गरेर मुखभरि कालो लगाएर कस्तो काम गर्छ।
हजुर।
खुकुरी एउटा भिरेर बिचरा एउटा झोला गन्जी अब यी हामी जस्तै कस्तो लगाएर काम गर्छ।
ओहो,
अब उसलाई मेयर भनेर कसैले चिन्दैन त, काम गर्ने जग्गामा चिन्छ त?
चिन्दैन चिन्दैन।
म चाहिँ उहाँ अब हर्क साम्पाङलाई, मेयरज्यूलाई धन्यवाद पनि भन्न चाहन्छु। यति राम्रो अपर्च्युनिटी दिनुभएको छ नि त। अब सबैले आएर आफ्नो भाषाहरू पढ्न सिक्ने मौका पाउनुभयो नि त।
मार्फतै म हाम्रो वार्डको जनप्रतिनिधि साथीहरूलाई पनि शनिबारको श्रमदानमा सहभागी भइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र 16 नम्बर वार्डभित्र बस्ने दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू कोही यदि श्रमदान इच्छुक हुनुहुन्छ गर्नुहुन्छ भने तपाईँहरू अन्तत गएर गरिराख्नु भएको छ भने आफ्नै वार्डमा हुँदैछ शनिबार। यो स्वास्थ्य चौकी आउँदा, प्रहरी चौकी आउँदा, गोलघर आउँदा तपाईँहरू सबैलाई सेवा सुविधा पनि हुन्छ। त्यसैले यो श्रमदानमा सहभागी भइदिनको लागि वडाको तर्फबाट तपाईँहरूले जिताउनु भएको निर्वाचनमा भोट दिएर जिताउनु भएको जनप्रतिनिधि वडा अध्यक्षको तर्फबाट तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहेँ।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, आज हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 16 मा रहेको गोलो घरदेखि अगाडिपट्टिको यो सडक खण्डमा हामी आइपुगेका छौँ, जुन चाहिँ सडकमा रहेको ड्रेन मेयर हर्क साम्पाङको संयोजकत्वमा शनिबार यहाँ चाहिँ व्यापक श्रमदान मार्फत यो ड्रेन निर्माण गर्ने कार्यक्रम रहेको छ दर्शक महानुभावहरू। र यही बाटोलाई अनुगमन गर्नका लागि धरान उपमहानगरपालिका वार्ड नम्बर 16 का वार्ड अध्यक्ष पनि आइपुग्नु भएको छ। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ, यहाँका स्थानीयवासीहरूसँग पनि कुराकानी गर्नेछौँ। उक्त दृश्य यहाँहरूमाझ हामी देखाउनेछौँ। दर्शक महानुभावहरू, हजुरहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै यहाँहरूले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छौँ। अब यस्तो छ नि त बा, यो शनिबार चाहिँ विशेष गरेर यहाँ चाहिँ मेयर हर्क साम्पाङले चाहिँ श्रमदान मार्फत यो ड्रेन चाहिँ बनाइदिने भन्ने कुरो गर्नुभएको छ।
हो,
योभन्दा अगाडि यो बहुभाषिक पाठशालाको पल्लोपट्टि पनि बन्यो होइन।
गरौँ त, बन्यो, जाली लाग्यो,
अब यो बनाउने भइसकेपछि तपाईँहरूको यहाँ चाहिँ स्थानीयको धारणा चाहिँ के रह्यो भनेर चाहिँ हामी यसो तपाईँहरूको विचार लिनको लागि आएका हौँ।
आएका हुन् तपाईँहरू पत्रकारहरू, थाहा छ मलाई।
अनि तपाईँहरूको विचार चाहिँ के छ त?
हाम्रो विचार केही छैन बाबु। अब कति त बाँचिन्छ र हामीहरू के गर्नु? ऊ सघाउटी लागेन जाने, हामी सघाइदिने, बाँचुन्जेलले सघाइदिने। एकजनाले थुकी सुकी, 10जनाले थुकी नदी, उसले गरेसम्म हामीले पनि गर्दा के हुन्छ त? एउटा दुईवटा ढुङ्गा बोको गरो, हाँस हु गरो, खेलो होइन, राम्रो हुन्छ। तपाईँहरू पत्रकार थाहा छ मलाई, अस्ति खोलामा पनि मेरो इन्टरभ्यू लिनुभयो तपाईँहरूले। मलाई धेरै मान्छेहरूले मलाई विरोध पनि गर्यो।
के भनेर अन्तर्वार्ता सुनेर
अन्तर्वार्ता तपाईँले खोलामा धेरै विभिन्न किसिमको कुरो गर्नुभयो भनेर मलाई भन्यो कि, तर त्यो होइन।
के गर्नुभएको थियो त्यस्तो?
अब यति वर्ष पुगेको बुढा मान्छेले ढुङ्गा यसरी डङ डङ फोड्नुहुन्छ तपाईँहरू भनेर त्यो कुरो पनि गयो, फेसबुकमा गएछ नि त त्यो कता कता।
गयो गयो।
अन्त मलाई माथि चिया दोकानमा जाँदाखेरि मान्छेले भन्यो, हो बुढा मान्छे तपाईँ त हमर चलाएर ढुङ्गा फोड्दैछ तल खोलामा भन्छ, कसरी देखिस् तँ गइस् भनेको, फेसबुकमा हालिरहेछ भन्यो कि। अन्त होला गएँ म, फोडेँ, मैले हर्कालाई सघाउनु गएँ भने क्या बाबा, मैले केही होइन मेरो
अनि श्रमदान गर्नु गलत हो त?
राम्रो सक्यो भने जिउले सक्यो भने गर्नु राम्रो हो, एकदम राम्रो।
हो, हजुर
त्यो त्यही त मैले भने, एकजनाले थुकी सुकी अरे, लु तपाईँ त्यहाँ थुक्नुहोस् त, तपाईँले त्यहाँ थुकेर हेर्नुहोस्, ओह्रालो जग्गामा थुक्नुहोस्, त्यो तिनै सुकिहाल्छ।
हजुर हजुर
हामी तिन भाइले थुक्नु त त्यो बग्दै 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 आउँछ नि त।
हजुर हजुर हो,
त्यस्तै हो यो कुरो पनि, एकजनाले त उसले मात्रै बिचरा कहाँबाट सक्छ, साम्पाङजीले सक्दैन।
हजुर हजुर,
मलाई एकदम धन्यवाद छ, एकदम राम्रो साम्पाङले यति गर्यो।
साथ सहयोग दिनु पर्यो।
गर्छौँ सहयोग, सकुन्जेलले गर्छौँ, हामी
अब फेरि यो शनिबार पनि हजुरहरू पक्कै पनि खट्नुहुन्छ।
खट्छौँ खट्छौँ, आफ्नो गाउँ टोल हो, खट्छौँ।
अहिले विशेष गरी पछिल्लो समयमा धरानमा विभिन्न ठाउँहरूमा श्रमदान मार्फत ड्रेनहरू बनिरहेको अवस्था छ।
हो हो, बन्नेवाला छ, बन्यो, यतिको बन्यो।
अब यहाँ पनि चाहिँ बन्नेवाला छ।
अब यस्तो गऱ्यो भने तपाईँहरूले गऱ्यो भने झन् राम्रो हो। अब यो बाटो यति भयो भने त राम्रो भयो नि त। अब देखियो नि त नौलो बस्ती, नौलो बस्तीको नाम रह्यो नि त एउटा।
हजुर हजुर हजुर।
र त्यही भएर ठिक छ, सघाउनुपर्छ, गर्नुपर्छ सकुन्जेललाई। 2 हप्ता गएँ म पनि त्यहाँ, 2 शनिबार
दुई शनिबार जानुभयो।
त्यहाँबाट सकिँदैन, ज्वरो आयो मलाई, बिमारी भएँ, अलिक कमजोरी छु कि अहिले, त्यही भएर बिमारी भएर बसेको छु अहिले।
ज्वरो। हजुर। ए
आज पानी
अनि साम्पाङको काम गराइ कस्तो छ त? तपाईँले यसो हेरी त राख्नु भएको छ।
काम गर्दा त ऊ त एकदम उसलाई अब मेयर मान्छे हो, हेर्नुहोस् कस्तो धुस्रो फुस्रो गरेर मुखभरि कालो लगाएर कस्तो काम गर्छ।
हजुर।
खुकुरी एउटा भिरेर बिचरा एउटा झोला गन्जी अब यी हामी जस्तै कस्तो लगाएर काम गर्छ।
ओहो।
अब उसलाई मेयर भनेर कसैले चिन्दैन त, काम गर्ने जग्गामा चिन्छ त।
चिन्दैन चिन्दैन।
हेर्नुहोस् धुस्रो फुस्रो गरेर नाचेर ऊ कस्तो राम्रो रमाइलो छ त मान्छे। ठिक छ, मलाई त ठिक लाग्छ, अरूलाई कस्तो लाग्छ मलाई ठिक लाग्छ। ठिक हो, हामी जनजाति हो, ठिक छ, मलाई त राम्रो लाग्छ।
अनि काम गरेको त कतिले त राम्रो छैन भनेर अलिक विरोध गरे जस्तो
ल ए विरोध गर्नेले गर्दै गर्छ नि त, गर्नेले गर्छ नि त, उसलाई चित्त नबुझेको कुरो गर्छ नि त। हामीलाई चित्त बुझ्दो हामी ठिक छ भन्छौँ, ठिकै छ त।
हजुर हजुर।
खै उहाँले त अस्ति नै भनिसक्यो त, तपाईँहरूलाई दुःख तकलिफ के छ मेरो अफिसमा आउनुहोस्, मान्छेलाई आउने होइन, तपाईँ डाइरेक्ट मेरो अफिसमा आउनुहोस्, के समस्या छ मलाई भन्नुहोस्, सक्ने कुरो म दिलाउँछु, नसक्ने कुरो म जवाब दिएर म तपाईँहरूलाई पठाउँछु, डाइरेक्ट आउनु भन्नुभयो उहाँले अफिसमा। ठिक कुरो हो उहाँको कुरो, होइन?
भनेपछि योभन्दा अगाडिका जति पनि मेयरज्यूहरूले त्यसरी भन्नुभएको थिएन हजुरहरूलाई?
गरेको थिएन, गरेको थिएन। म उसलाई त विरोध गर्दैछ नि त, मान्छेहरूले गर्छ नि त, गरिरहेको छ नि उनीहरूले, गरेर के हुन्छ?
हो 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 हो।
उसको अब किल्ला थाला छोड्दैन उसले, गर्दैछ।
हजुर हजुर। हो हो।
विदेश गएर यत्रो यत्रो पैसा कमाएर ल्यायो, अब ऊ माथि पाडोङ बनाउने कुरो छ,
हजुर।
राम्रो हो त्यो।
हो हो।
अब फेरि जाने बेला छ भन्छन्, गयो भने ठिक छ, राम्रो गरोस्।
हो
अब हामीहरू त अब कति बाँचिन्छ र बाबा।
हजुर हजुर।
ल।
ल हवस् त, धन्यवाद।
लाग्छ।
हजुर। जस्तै यो गोलो सिसाको घर मेयर हर्क साङपाङज्यूको परिकल्पनामा भिजनमा चाहिँ
भिजन
हजुर
निर्माण भएको छ, जसले गर्दाखेरि सयौँ अथवा हजारौँजना जो चाहिँ भाषाबाट विमुख हुनुपर्थ्यो, जो चाहिँ अध्ययन गर्न पाउनुभएको थिएन, उहाँले अध्ययन गर्न पाउँदै पनि हुनुहुन्छ।
हजुर।
र यसै सन्दर्भमा हजुरले चाहिँ मेयर हर्क साङपाङलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त अब के भन्नु, सुरुमै धन्यवाद भनौँ न होइन। अब यसरी कतिले आफ्नो भाषा संस्कृति बिर्सेर आउनु भएको थियो, म लिम्बू हो, म गुरुङ हो, मगर हो भन्ने भाषा अब अहिलेको जेनेरेसनको हामी केटाकेटी हामीलाई पनि आउँदैन होइन। अब म लिम्बू हो भन्छु, मलाई नै आउँदैन। उहाँले चाहिँ एउटा यो के अरे मौका दिनुभएको छ होइन। अब सबैले आफ्नो भाषा जगेर्ना पनि हुने भयो, अनि अब बोल्ने भयो, सिक्ने भयो। अब लिम्बू हो भन्दाखेरि भाषै नजान्ने भएन, दुई चार शब्द भए पनि जान्ने भयो। अब पढ्दै गएपछि सिक्दै गइन्छ, अब भाषाहरू चाहिँ जगेर्ना हुने भयो भनौँ न। म चाहिँ उहाँ अब हर्क साम्पाङलाई मेयरज्यूलाई धन्यवाद पनि भन्न चाहन्छु, यति राम्रो अपर्च्युनिटी दिनुभएको छ नि त। अब सबैले आएर आफ्नो भाषाहरू पढ्न सिक्ने मौका पाउनुभयो नि त, त्यस्तो त्यही भनौँ न।
हो। उहाँको काम पनि समग्र रूपमा हेरिराख्नु भएको छ होला तपाईँहरू त अब युवा पुस्ता, कस्तो लागिरहेछ अहिले उहाँहरूको काम?
हजुर हजुर।
अहिले नयाँ होइन?
उहाँको काम चाहिँ अब धेरै मेयरहरू बोल्ने मात्रै हुनुहुन्छ, गर्ने हुनुहुन्न होइन। उहाँले चाहिँ अब गरेर देखाउनुहुन्छ, त्यही भनौँ न। अरूभन्दा फरक हुनुहुन्छ, बोल्ने भन्दा पनि उहाँले चाहिँ गरेर देखाउनुहुन्छ, उहाँ गरेर देखाउने मेयर हुनुहुन्छ भनौँ न।
हो, बोलिसकेपछि ठ्याक्क गर्नै पर्यो।
हजुर हजुर, गर्नुहुन्छ उहाँले चाहिँ। अब माथि अर्को संस्कृति पार्क पनि उहाँले राम्रो बनाउनु भएको छ नि त।
श्रम संस्कृतिका।
श्रम संस्कृति पार्क उहाँले धेरै राम्रो, पहिलेको भन्दा झनै झनै राम्रो बनाउँदै जानुभएको छ। उहाँले चाहिँ अरू के भन्नु मेयरहरूभन्दा बोल्ने भन्दा उहाँले चाहिँ बोल्ने पनि गर्ने पनि भनौँ न, गरेर देखाउनुहुन्छ।
हो,
गर्नुभएको छ, राम्रो गर्नुभएको छ उहाँले। धरानलाई झनै राम्रो बनाउँदै जानुभएको छ। अब यो सिसा घर पनि हामी त अब पर्यटन क्षेत्रै घुम्ने ठाउँ भन्थ्यौँ होइन, यो चाहिँ एउटा अब सबै जात जातिले पढ्न पाउने एउटा स्कुल बनाउनु भएको रहेछ, एकदम राम्रो छ। अब अस्ति आउँदा भित्र पस्दा पुरै गर्मी हुने, अनि हामी त गर्मी भयो भन्दै बाहिर निस्किन्थ्यौँ। अहिले चाहिँ एकदम राम्रो, भित्र एसीहरू हाल्नुभएको रहेछ, राम्रो। अब हामी लिम्बू हो गुरुङ हो भन्दा पनि अब राई लिम्बू गुरुङ सबै भए पनि अब बोल्न आफ्नो भाषा बोल्दिनथ्यौँ।
हजुर
अब चाहिँ उहाँको कारणले पनि अब अहिलेको नयाँ जेनेरेसनको हामी जस्तो मान्छेहरूले पनि अब धर्म आफ्नो जात धर्म अनुसार भाषाहरू बोल्न सिक्ने मौका पायौँ भनौँ न, जगेर्ना हुने भयो आफ्नो भाषा।
हजुर हो हो।
जस्तो अब पर्सि शनिबार यहाँ श्रमदान हुँदैछ, एउटा बृहतै पनि होला, यो ड्रेन बनाउने भनेपछि अलिक थप बृहत पनि हुँदो रहेछ त्यो 10को।
तपाईँले यो अत्यन्त इम्पोर्टेन्ट कुरा सोध्नुभयो, महत्त्वपूर्ण कुरा सोध्नुभयो। हाम्रो यहाँको टिएलओको अध्यक्ष हाम्रो उत्तम कार्की दाई हुनुहुन्छ। मैले उत्तम दाईलाई यी मार्फत तपाईँहरूको मिडिया मार्फतै अनुरोध गरेँ, दाई यो शनिबार यहाँ श्रमदान हुँदैछ, फेरि हिजो त्यतापट्टि ड्रेन बन्दाखेरि यता पछाडिको मान्छेहरू पनि गएर खट्नु भएको छ, सघाउनु भएको छ।
हजुर हजुर
यो ड्रेन बन्दाखेरि अगाडिको मान्छेहरू पनि आएर सघाउनुपर्छ है सबैले। यो हाम्रो ठाउँ बनिने हो, भोलि यो हाम्रो ठाउँ बनियो भने सबैभन्दा बढी फाइदा हामीले लिने हो।
बुझ्नु पऱ्यो, सबैले बुझ्नु पऱ्यो।
त्यसैले यो कुरो चाहिँ बुझ्नु पर्यो।
यो त पछाडि पनि अगाडि ड्रेन बन्दा सहयोग गरेको छ, पैसा पनि 1-1 हजार दिएको छ।
दाइले सबैलाई जानकारी गराइदिनु पर्यो, अमरहरूलाई पनि भनिदिनु पर्यो, सबैलाई भनिदिनु पर्यो।
तर यो ड्रेन पो अलिकति सर यो माथिसम्म नजाने भयो, माथि गएन भनेदेखि त होइन।
जान्छ जान्छ जान्छ। अहिले सुन्नु न, अहिले तत्काललाई यति हो, यसलाई फेरि अगाडि बढाउने हो, लाने हो।
हजुर हजुर
अब यो 24 फुटै चाहिँ माथि जाँदैन, किनभने घरहरू जान्छ मान्छेको है।
जाँदैन जाँदैन माथि त 8 के अरे 14 फुट छ माथि त।
माथि 14 फुटसम्म। अब यो चाहिँ यहाँसम्म चाहिँ अब अफिसहरू विभिन्न कुरो भएको हुनाले, भीमदाई नमस्ते, भएको हुनाले यहाँसम्म चाहिँ 24 फुट भयो।
हजुर
अब यहाँदेखि माथि चाहिँ 14 फुट लानुपर्छ।
हो, जस्तो यो श्रमदान मार्फत यो ड्रेनै पनि निर्माण हुँदा कतिपय ठाउँमा अब अलिकति होइन यो विरोध जस्तो पनि देखिन्छ क्या सर, त्यो त देखियो नै।
सुन्नु न, कहाँ के देख्यो त्यतातिर मलाई नलाग्नु होइन, त्यो चाहिँ त्यही कहाँ कहाँ देख्यो त्यो त्यतैको कुरा हो।
यहाँ चाहिँ
यो हाम्रो वार्डमा त्यो हुँदैन।
जनता उठाएर काम गर्नु पर्यो,
हाम्रो वार्डमा अरू अझै कोही कहीँ गरिदिने छ श्रमदानबाट भने कोही आउनुहुन्छ भने गर्नुहुन्छ भने एकदम welcome.
हामी त श्रमदानले नै तपाईँको यहाँ 20-22 वर्ष बसेको मान्छे।
सोह्रमा सबैतिर बन्नु पर्यो त्यसो
अनि
कहाँ कहाँ चाहिँ जे जे सोह्रमा गर्ने कुरामा हाम्रो हेरिदिनु हो। के र म यही मिडिया मार्फतै तपाईँहरू मार्फतै म हाम्रो वार्डको जनप्रतिनिधि साथीहरूलाई पनि शनिबारको श्रमदानमा सहभागी भइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र 16 नम्बर वार्डभित्र बस्ने दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू कोही यदि श्रमदान इच्छुक हुनुहुन्छ गर्नुहुन्छ भने तपाईँहरू अन्तत गएर गरिराख्नु भएको छ भने आफ्नै वार्डमा हुँदैछ शनिबार। यो स्वास्थ्य चौकी आउँदा, प्रहरी चौकी आउँदा, गोलघर आउँदा तपाईँहरू सबैलाई सेवा सुविधा पनि हुन्छ। त्यसैले यो श्रमदानमा सहभागी भइदिनको लागि वडाको तर्फबाट तपाईँहरूले जिताउनु भएको निर्वाचनमा भोट दिएर जिताउनु भएको जनप्रतिनिधि वडा अध्यक्षको तर्फबाट तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहेँ।
भनेपछि यहाँ अनुगमन सँगसँगै तपाईँ त यहाँ जनता बोलाउन नि पो आउनु भएको छ, त्यो देखियो।
एकदम एकदम त्यो त उहाँहरूलाई सोद्धा हुन्छ।
हो हो त। अनि अस्तिको के जालीको श्रमदानमा पनि उहाँ पनि आएर सबै घर घर भन्नुभएको, मैले पनि भनेको, सबैले भन्थ्यौँ हामी यहाँ।
अस्तिको श्रमदानमा पनि भने हो नि मैले।
त्यो पहिलेदेखिको नियम छ हाम्रो यहाँ। यहाँको हामी अब यो तपाईँको 20औँ वर्षदेखि जाली लगाइरहेको छौँ नि त, श्रमदानमै हो नि त। अनि सबै हामी जनता यो गाउँले जम्मा भएर उहाँहरू आएर, उहाँले यो गाउँमा उहाँ अध्यक्ष भएर होइन, उहाँले यो गाउँमा 15 वर्षदेखि त 15-16 वर्षदेखि त उहाँले आफै ढुङ्गा बोक्नु भएको छ जालीमा, र अहिलेसम्म उहाँले सहयोग गर्नुभएको छ। अध्यक्ष भएर मात्रै होइन गर्नुभएको छ। गरेको कुरालाई भन्नु पऱ्यो नि, जो जसले जे जे गरेको छ त्यो त भन्नु पऱ्यो। गरेको कामलाई गऱ्यो भन्नु पऱ्यो, नगरेकोलाई यहाँ अरूले आएर यो बाटो अहिले अर्को डोजर लाउनु लाग्यो भनेर हुन्छ। मेयर साहबकैबाट गरेकोलाई त मेयर साहबले गर्नुभएको भन्नु पऱ्यो नि त हामीले। हो, जस्तो देख्यो त्यही भन्ने हो हामीले। यहाँ त जो जसले काम गरेको छ यहाँ त्यही त्यही भन्ने हो।
भनेपछि अब यो बाटो बन्दैछ, यहाँका जनताहरू एकदम खुसी नै हुनुहुन्छ होला है।
खुसी खुसी। अब यो छ यत्रो विकास छ यहाँ तपाईँको चाहिँ नि।
अब एउटा
अब यी चौकी, प्रहरी चौकी, त्यो
यो अर्को साल फिक्स पिच हो नि फेरि यो
अर्को साल पिच त्यही माग छ यहाँको जनताले, के भन्छन् भने छिटो त्यो
बहुभाषीय विद्यालय, अनि यत्रो। अब यहाँ त तपाईँको
माग पनि हो, आवश्यक पनि हो नि त। यत्रो चिजहरू बनेको छ अनि यहाँ कसरी लड्दै पढ्दै आउँछ त पर्यटकहरू।
यहाँ त नि, यहाँ सुन्नुहोस् न सर, यहाँ त खुसी हुने कुरा भइगयो नि।
हजुर
यो त सोह्रभरिको यो आधारभूत स्वास्थ्य केन्द्र हो नि त। यहाँ त सोह्रको सबै नै जति चाहिँ नि तपाईँको सोह्रवासीहरू हुनुहुन्छ यहाँ नजिककोहरू सबै यहाँ त अब सबैको लागि यहाँ आउँछ नि।
यी झ्याम्की पक्का घरहरू बन्नु थाल्यो, दोकानहरू खुल्यो, यहाँको मान्छेहरूलाई त दसैँ आए जत्तिकै भएको छ होइन।
खुल्यो खुल्यो हो हो, भएको छ नि त, भएको छैन त।
हुँदा मन खिन्न भएको त हाम्रो त नआउने रहेछ जस्तो लाग्थ्यो। यो भन्दा हाम्रै राम्रो भयो अहिले। त्यता हुँदाखेरि क्या कहिले हाम्रो यता त्यस्तो आउने, हाम्रो त्यस्तै होला नि भनेर भन्थे। अहिले त त्यताको भन्दा यता पो राम्रो भयो।
मैले त्यो बेला समय आउँछ सबै चिज हुन्छ भने हो होइन।
हो हो पहिले एउटा बच्चा
मैले यो गोलघरको लागि सुन्नु न, यो गोलघर यहाँ नआएको भए हुँदैन थियो, फेरि अहिले हुन्थ्यो, ढिलो हुन्थ्यो, ढिलो हुन्थ्यो।
हो हो
गोलघर भइसकेपछि अब यत्रो लगानी गरेको छ राज्यले होइन त।
हो,
अब यहाँ आउने त बाहिरको मान्छेहरू पनि आउँछ, धरानदेखि बाहिरको मान्छेहरू पनि आउँछ। त्यसैले यो ठाउँलाई राम्रो बनाउनुको लागि त बाटोको त अत्यन्त आवश्यक भयो, अब ड्रेनको आवश्यक भयो, त्यो भएर पनि छिटो भयो।
यहाँ त करोडौँ करोड लगानी छ। हो, यो त आवश्यकै हो, यो त अहिले एकदम आवश्यक हो। यहाँसम्म त अब तपाईँको यहाँ अब स्वास्थ्य चौकी, प्रहरी चौकी, अब त्यो बहुभाषीय विद्यालय होइन, विद्यालय, त्यत्रो तल त्यो पार्क पनि त त्यो करोडौँ रुपियाँको पार्क छ। अन्त यहाँ त यो आवश्यक पनि हो, राम्रो भयो, राम्रो भयो।
अब राज्यले अलिकति त्यो पार्कमा पनि पैसा लगानी गर्यो भने नि आम्दानीको स्रोत चाहिँ अनि आम्दानी पनि हुन्छ।
यहाँ भन्नुभएको पार्कमा यो हो
पार्कमा पनि लगानी गर्नुपर्छ कमसेकम। मलाई त अझ मेरो मनले लागेको कुरा, अस्ति नै मेयर साहबले राखेको कुरा पनि ठिक हो होइन। सबै जात जातिले आफ्नो एउटा संस्कृति अनुसारको चिज बनाउन दिउँ न त त्यो सप्तरङ्गी पार्कमा भन्नुभएको थियो नि, त्यो पनि ठिकै हो, राम्रै हो होइन। त्यसले पनि जस्तो लुम्बिनीमा गौतम बुद्धको विभिन्न देशहरूले आफ्नो तरिकाले बनाएको छ नि त
खैर जानुपर्छ मान्छे जान्छ नि, भन्नु गएन भने त सबै यहीँ आइहाल्छ।
होइन। लुम्बिनीमा जापानले, जर्मनले, कसले आफ्नो देशहरूले बनाएको
हजुर हजुर, हो
हो, म त्यही अहिले त यहाँ म त्यही त भनिरहेको छु।
चिजहरू त्यो बनाएको छ नि। त्यस्तै त्यो सप्तरङ्गी पार्कमा पनि जात जातिले आफ्नो धर्म संस्कृति अनुसारको एउटा केही न केही चिन्हहरू बनाएको थियो भने एउटा हेर्ने पर्यटकीय क्षेत्र हुन्थ्यो।
म अहिले बोलेँ
अझ मलाई त के लागेको थियो भने 25-30 वर्षको लागि गोकुलम गोकर्णहरू जस्तो बनायो।
ड्रेन माथि भन्दा यहाँ त सबै यतै आइहाल्छ।
यहाँको मान्छे किन स्विमिङ खेल्नु जानु पऱ्यो त्यो गर्मीमा इटरी होइन?
हो हो हजुर।
यी स्विमिङ पुलहरू भयो, नानीहरू खेल्ने ठाउँहरू भयो भने त यहीँनिर सप्तरङ्गीमा टन्न जग्गा पनि छ होइन। निजी क्षेत्रलाई दियो भने उसले वार्षिक ट्याक्स पनि तिर्छ, 4-5 लाख रुपियाँ कति हो अब उसले तिर्नुपर्ने। र 20 वर्ष 25 वर्षपछि छोडेर जाँदा त्यो धरानको उपमहानगरपालिकाको सम्पत्ति पनि भयो होइन। म त अझ निजी क्षेत्रलाई दिउँ भने हो, पैसा हाल्छ नि। अब धरान अब उपमहानगरपालिकाले त त्यत्रो लगानी गर्नु सक्दैन, त्यहाँ त 20-22 करोड रुपियाँ लगानी गरेर बनाउनु पर्ने हुन्छ। त्यो गऱ्यो भने त मान्छेसँग पैसा टन्न छ, लगानी गर्छ, बनाउँछ, राज्यलाई ट्याक्स पनि तिर्छ स्थानीय सरकारलाई, पछि छोडेर जाँदा स्थानीय सरकारको सम्पत्ति पनि हुन्छ त्यो। त्यसरी गयो भने अझ राम्रो हुन्छ। अब हामीले त बनाउनु सक्दैनौँ, त्यो त्यत्रो लगानी गर्नु सक्दैनौँ, नगरपालिकाले त सक्दैन। अब तपाईँलाई म एउटा यसपालि पोखरा गयौँ अस्ति हामी नगरपालिकाबाट अवलोकन भ्रमण, माथि के डाँडा घुम्मी डाँडा के भन्ने डाँडामा शिवको ठुलो मूर्ति बनाएको रहेछ क्या। त्यहाँ गाडी त यत्तिकै आउँछ, पर्यटक यति बढेको है। अब यो हाम्रो चिन्ने डाँडामा त्यो सुम्निमा पारुहाङको शालिग बनेपछि त्यहाँ बाटो राम्रो भइसकेपछि त्यहाँ पनि पर्यटकहरू बढ्ने रहेछ भन्ने कुरो चाहिँ मलाई त्यहाँ पुगेपछि अनुभूति भयो क्या। अब यस्ता डाँडा त हाम्रो कति छन् छन् होइन, 20मा त्योभन्दा माथि विकट ठाउँमा पनि डाँडा छ, 4मा छ, 5मा पनि केही ठाउँमा डाँडा छ। काहीँ बुद्धको बनाइदिउँला होइन, काहीँ के बनाउने हो, काहीँ के बनाउने हो। त्यो बनाउँदै जाँदाखेरि त्यो ठाउँहरूमा पनि पर्यटकहरू गयो भने पर्यटक चाहिँ पोखरामा छ नि सबै पैसा पर्यटनमा खनाएको रहेछ, ती खनाए तीबाट अनि आउँदो रहेछ क्या।
हो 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 हो।
तपाईँलाई त्यो पोखरा उपमहानगरपालिकाको 70-80% पैसा त पर्यटनमै, अनि अरू मात्रै के केमा त्यो रहेछ। त्यसैले हामीले पनि डाँडाकाँडा धेरै भएको ठाउँ भएको हुनाले गर्दा पर्यटनमा बढी लगानी गऱ्यौँ भने, पर्यटनलाई टार्गेट गरेर काम गऱ्यौँ भने चाहिँ धरान पनि एकदम समृद्ध सहरहरूमध्येको सहर बनिन सक्छ।
अगाडि पनि 14 फुटे 24 फुट बनाइहाल्छ घर जान्छ।
हजुर।
मेयर साहबले यो एउटा योजना नि सुनाउनुहुन्छ, जस्तो यहाँबाट पदमार्ग बनाउने अथवा केबल कार माथि यहाँबाटै जस्तो यही यसैबाट बनाउने भन्ने पनि सुनाउनुहुन्छ, तर अब त्यो कति सम्भव छ छैन।
राम्रो होइन, राम्रो हो त केबुल कार भयो भने त झन् राम्रो हो।
हो,
तर फेरि हाम्रोमा त केबुल कार भयो भने झैझगडा होला, तर यहाँ हुँदैन त्यस्तो।
पदमार्ग नभए यहाँबाट हिँड्दै हिँड्दै पनि यहाँ चाहिँ नहोला, अब अन्त त झैझगडा भइ नै रहेछ।
यहाँ नहोला त्यस्तो भयो।
हो
तर धरान अलिकति शान्ति ठाउँ पनि हो क्या, धरान तपाईँले पोहोर देख्नुभयो, धरान अलिकति शान्ति खलबल होला जस्तो थियो।
सबै जाति
धरानले कति चाँडो त्यसलाई मेन्टेनेन्स गर्यो होइन, त्यसलाई सेफ ल्यान्डिङ गर्यो। र धरानमा कुनै पनि घटनाहरू भयो भने त्यसलाई बौद्धिकताको हिसाबले दिमाग सुझबुझका साथ सबै राजनीतिक दल, नेतृत्व, स्थानीय सरकार, सबै व्यापारी, उद्योगी, पत्रकार सबै त्यो धरानमा शान्ति सुरक्षा खलबल हुनु हुँदैन र धरानलाई समृद्ध बनाएर लानुपर्छ भन्ने कुरामा चाहिँ धरानको हकहितको लागि सबै एक ठाउँ हुन्छ भन्ने कुरा चाहिँ त्यो धेरै उदाहरणहरू छ।
सबै मिलेरै बसेको सहर हो यो, एउटा राम्रो होइन एउटा सहर, यहाँको जस्तो त छैन अन्त कहीँ पनि, सबै होइन मिलेर बसेको
मलाई मान्छेले भूमिपुत्र भूमिपुत्र भने के होला भूमिपुत्र जस्तो लाग्छ। मेरो आमाले मकै गोड्दा गोड्दै आँपको रुखमा अडेस लागेर जन्माएको। म जन्मिँदा बारीमा जन्मिया, यहीँ 16 नम्बर वार्डमै गणेशमान चोकदेखि भित्र मेरो मूल घर त्यहाँ थियो। आमाले मकै गोड्दा गोड्दै आँपको रुखमा अडेस लागेर बेथा लागेर पक्का भुइँमा जन्मेको मान्छे भूमिपुत्रै होला होइन, कि के भन्छौ?
हो। हो हो, भुइँमा भुइँ मान्छे भुइँ।
माटो सरी उठाएर घर लगेको मान्छे।
हो हो। अब भनेपछि अब यहाँ श्रमदान मार्फत बृहतै हुने भयो। अब सहरको तर्फबाट नि यहाँ जनताहरू होइन अब यहाँको स्थानीयलाई आग्रह गर्न तपाईँ पनि आउनु भएको छ।
अनि कहाँ कहाँ काम छ मान्छेले मेयर साहब अहिले मेयर साहबले आह्वान गर्यो भने मान्छेहरू आउने एउटा सिस्टम पनि बसिरहेको छ होइन, त्यो सिस्टम पनि बसिरहेको छ।
छ,
त्यसैले त्यो भएको हुनाले सबैले आफ्नो वार्डमा श्रमदानबाट काम गर्नको लागि मेयर साहबसँग सल्लाह गर्ने हो। मैले पनि सल्लाह गरेरै गरेँ हो नि, मेयर साहब यो बनाउनुपर्छ, यो ड्रेन बनाउनु।
हजुर हजुर।
तपाईँले सोध्नु न मेयर साहबलाई, वडा अध्यक्षले यो के अरे गोलघर जाने बाटो त्यो ड्रेनको बारेमा कुरा गरेको छ कि छैन भनेर सोध्नु न। मैले भन्नै पर्दैन, मेयर साहबले आफै भनिहाल्नुहुन्छ। मैले कति भनेको छु नि। अस्ति भर्खर मैले नै भनेर उहाँ योजना उहाँ मेयर साहबले लिएर जानुभएको छ नि, त्यो पनि मैले सम्झाइदिएँ हो, लु न भनेर। यो त रड्डी हुन्छ त, राम्रो हुँदैन त, त्यत्रो सम्पत्ति बनिएको छ, पैसा खनाएको छ, मान्छे आउँछन् होइन त, ओहोरदोहोर हुन्छ, लु न मेयर साहब भने।
आउँछ, ओहोर दोहोर हुन्छन्। हो हो
ए हो अजयज्यू भने भोलिपल्ट ट्याक्कै सुरज सरलाई लिएर प्रदेशमा गएर हालिराख्नु भएको छ।
हो,
धरान उपमहानगरपालिकाको यति चर्चित मेयरले हालेको कुरो पक्कै पनि प्रदेशले पनि यसो हेर्ला कि सुन्ला कि,
सुन्ला। हो
कान राम्रै छ भने सुन्ला होइन, आँखा राम्रै छ भने राम्रै देख्ला कि कसो?
हो,
हो
ठिक हो सर, ठिक
हामीले त राम्रो हुन्छ भन्ने हो, राम्रो गर्नुपर्छ, राम्रो हुन्छ।
हुन्छ हुन्छ, ठिक छ।
र मेरो अनुरोध चाहिँ मिडियाको साथीहरूलाई, हामीले समाचार सम्प्रेषण गर्दै जाँदाखेरि हामी धरानभित्रको साथीभाइ, मेयर, उपमेयर, आम पब्लिक, राजनीतिक दल, व्यापारी अनि विभिन्न सङ्घ संस्थाको मान्छे लगायत हामी सबै चाहिँ एक छौँ है भन्ने खालको सन्देश खालको चाहिँ
हजुर हजुर,
हो
समाचारहरू सम्प्रेषण गर्नुपर्छ। कहिलेकाहीँ समाचारले पनि धरानमा चाहिँ द्वन्द्व छ, धरान चाहिँ कता कता के हो के हो भने जस्तो बाहिर बस्ने मान्छेहरूलाई धरानको, तपाईँ हामी त यहीँ छौँ नि होइन, हामी सबै कुरो देखेका छौँ, तर धरान बाहिर बसेको मान्छेलाई हाम्रोभन्दा बढी चिन्ता हुन्छ क्या, बाध्यताले विदेश गएको, रहरले गएको होइन
हो।
हो हो
होइन। त्यसैले उनीहरू हामीभन्दा बढी अपडेट हुन्छ धरानको विषयमा।
हो हो।
त्यसैले उनीहरूलाई खिन्न हुने, उनीहरूको मन दुख्ने कुराहरू, त्यस्तो खालको कुराहरू हामीले बोल्नु पनि हुँदैन। त्यो खालको समाचारहरू हामीले सम्प्रेषण गर्दै गर्दा काहीँ हाम्रो समाचारले काहीँ घात गरिराखेको छ कि छैन, त्यसले चाहिँ भोलि अप्ठ्यारो पारिराखेको छ कि छैन भन्ने कुरामा पनि मिडियाकर्मी साथीहरूलाई यो विषयमा पनि अत्यन्त सजग भइदिनको लागि पनि अनुरोध गरेँ।
यो आशामुखी र एउटा पोजिटिभ भाइब्स दिनु पऱ्यो होइन।
बाहिर जाओस्, यो गयो भने राम्रो।
हो, जस्तो अहिले फेरि अब यही विषयमा अलिकति फरक उठेको विषय हो। हाम्रो मेयर साहेब अलिक अख्तियार लाग्यो, अब मसँग आयो यसरी भन्ने एउटा अख्तियारको कुराहरू पनि आइरहेछ त्यो।
सुन्नु न, यो अख्तियार भन्ने कुरो अख्तियार छँदैछ होइन।
हजुर
भोलि अस्ति मलाई बालिका स्कुलको एउटा भगवती स्कुलको एउटा केसमा म वडा अध्यक्ष भएर निर्वाचित भएर आउने बित्तिकै, जनताले निर्वाचित गरेर पठाउने बित्तिकै एउटा पत्र आएको थियो क्या अख्तियार, मलाई पनि अब यो अख्तियार के होला जस्तो लाग्थ्यो। अख्तियारको पत्र आउँदैमा उजुरी त विभिन्न कारणले गर्छ नि होइन। अब काम गर्दै जाँदा कति कुराहरू कानुनी कुराले मात्रै पनि हुँदैन, व्यवहारिक कुराहरू पनि हुन्छ। हामी त जनप्रतिनिधि हो, जनप्रतिनिधिहरूले कानुनसम्म जानुपर्छ, ठिक हो होइन। कति कुरोहरू काहीँ काहीँ हल्का आँखा चिम्लिनु पर्ने त्यस्तो परिस्थितिहरू पनि रहन्छ। अब त्यो यस्तो कुरामा अब राज्यलाई नै घात हुने, मुलुकलाई नै घात हुने, जनतालाई नै घात हुने काम त हामीले गर्नु भएन। हामीले त जनतालाई कसरी राम्रो हुन्छ, राज्यलाई कसरी राम्रो हुन्छ भन्ने सोच्ने हो। तर कहिलेकाहीँ कानुनी पाटोहरू काहीँ कमी कमजोरी होला, कसैलाई चाहिँ अब अख्तियारमा हालिदिनु पनि होला। उजुरी हाल्नेलाई त कसैले रोकेर रोकिँदैन। अहिले त फेरि बेनामी उजुरी हुन्छ होइन।
त्यही त बेनामेलै चर्चा छ अहिले,
रिस उठेको मान्छेले यसलाई भनेर हालिदिनु पनि सक्ला होइन। उजुरी पर्दैमा त्यो गलत हो भन्ने बुझाइ चाहिँ त्यो गलत हो।
चर्चा गरिहाल्नुपर्ने विषय रह्यो,
आउँदै गर्छ, त्यसलाई फेस गर्दै जाने हो, फेस गर्दै जाने हो।
यत्रो चर्चा गरिराख्नुपर्ने विषय रहेन।
रहेन रहेन, मलाई चाहिँ खासै लाग्दैन। भोलि मेरो विषयमा पनि पर्ला नि उजुरी, के भयो र भने अख्तियारले बोलायो भने जाने हो नि, फेस गर्ने हो नि, के भयो र।
गल्ती गरेको हुनु पऱ्यो नि त, गल्ती गरेपछि त
गल्ती गरेको छैन भने के को टेन्सन भने, 50वटा उजुरी हाल्यो भने के भयो र भने होइन त।
गल्ती नगरिकन 100चोटि आउँदैन, गल्ती नगरी के भयो?
म ठिक छु, मेरो ब्रह्मले मलाई ठिक देखेको छ भने काहीँ उयो मिस्टेक हुन्छ, अब यसरी त्यहाँ तपाईँको अलिकति कानुनी मिस्टेक भयो, अबदेखि नगर्नुहोस् है त भन्ला नि होइन त।
ओहो।
उहाँले पानी थापे भन्नुभयो, धरान सोह्रमा पानीको यसपालि कस्तो यसो तपाईँलाई गुनासो के कस्तो आयो सर? यसो
सुन्नु न, पानीको हाम्रोतिर सबैतिर ठिकै छ। यो बिच एरियामा पानीको अलिकति दुःख छ। पानीको डिस्ट्रिब्युटर अलिकति मिलाउनु नजानेको हो कि के हो। जस्तो मेरो घर भएतिर मरेमा मात्रै आएर भएन नि त, मेरोमा त डेली पानी आउँछ। फेरि अध्यक्ष भएर होइन, फेरि अध्यक्ष नहुँदा पनि आउँथ्यो क्या मेरोमा पहिले। त्यो चाहिँ मेन रोड भएर पनि होला होइन, अरू वार्डमा छोड्दाखेरि पनि स्वात्तै आएको होला। तर यो बिच हाम्रो वडा कार्यालय यो इस्कोन मन्दिर छेउछाउ चाहिँ 4 दिनमा एक दिन पानी आउँछ।
4 दिनमा एक दिन।
समस्या छ। तर पहिलेको जस्तो जटिल समस्या चाहिँ छैन।
कुनै
छैन।
त्यो वडा कार्यालय छेउछाउ पनि 4 दिनमा एक दिन आउँछ। हाम्रो त्यो सुनिता गुरुङ बहिनी यो श्रमदानमा पनि आउँछ, मेयर साहबको कार्यक्रममा खुब हिँडिरहेको छ त्यो बहिनी होइन। उनीहरूकै घरतिर अहिले 4 दिनमा एक दिन आउँछ। उसको बुवा बिहान मसँग वार्डले यो धाराको उयो गर्ला, अनि हेर्नु वार्डले धारामा वार्डको सरकार हुँदैन। धाराको काम भनेको खानेपानी बोर्डले गर्ने हो। हामीले काहीँ समस्या पऱ्यो भने यस्तो समस्या छ है भनेर हामीले तपाईँहरूको कुरा सुनवाई भएन भने बोलिदिने हो। हामीले यहाँ धारा जोड यहाँ काट भन्ने हाम्रो अधिकार पनि छैन, हुँदैन पनि। त्यसैले कुन धारामा पानी आउँदैछ आउँदै छैन त्यो हामीलाई थाहा हुँदैन भनेर मैले त्यो बडालाई सम्झाएको पनि थिएँ। हाम्रो पुरानो चाहिँ काटिदियो कुनी के भन्दै हुन्थ्यो, त्यो चाहिँ हेर्नु वडाले काट भनेर काटे होइन, त्यो चाहिँ एकचोटि तपाईँले खानेपानी बोर्डमै बुझ्नुपर्छ भनेर मैले त्यसरी सम्झाएको। कति मान्छेलाई चाहिँ वार्डले गर्यो भन्छ, वार्डलाई त कहाँ थाहा हुन्छ कुन धारामा पानी आउँछ आउँदैन, वार्डलाई थाहा हुन्छ भनेर।
ए।
कुन पाइपमा पानी कुद्छ हामीलाई त थाहा हुँदैन। हामीले त जनताको समस्या आयो भने समस्या राखिदिने हो, छिटो त्यो जनताको समस्या समाधान गर है भनिदिने हो। गरेन भने तपाईँहरूलाई मिडियालाई बोलाउने हो, हामीले भन्दा पनि गरेका छैन है भनिदिने हो होइन त। तर अहिलेसम्म खानेपानी बोर्डले मैले चाहिँ भनेका कुराहरू राखेका सुनवाईहरू जनताका गुनासाहरू राख्दाखेरि गरि नै राखेको छ।
अहिलेसम्म हजुरले जुन खानेपानी बोर्डमा चाहिँ राख्नुभएको गुनासोहरू चाहिँ सुनवाई भइरहेछ।
सबैभन्दा बढी म फेरि हाकिम साकिमसँग कुरा पनि गर्दैन, राजु सरसँग कहिलेकाहीँ कुरा गरौँला, सुमन भाइ सुजन भाइहरू उनीहरूसँग भन्छु, उनीहरूले भाटभुट हुन्छ दाइ भन्छ, गरिहाल्छ।
हो हो। भनेपछि यो तपाईँले भन्दै गर्दाखेरि जुन चाहिँ 4 दिनमा एकपल्ट पानी आइरहेको छ भन्नुभएको छ होइन केही ठाउँमा, अहिले त्यो विषयमा पनि हजुरले चाहिँ सम्बन्धित निकायमा पनि ध्यान आकर्षण त गरिरहनु भएको होला।
त्यो चाहिँ पानी कहाँ अब त्यो बढाइमा मिस्टेक हो कि के हो, मैले भनिसकेको छु, सुमन भाइलाई भनेको छु, दाइ हामी हेर्छु भनेको छु उनीहरूलाई।
हजुर। ए हजुर हजुर।
त्यो चाहिँ हाम्रो ज्ञान विज्ञान चोक छेउछाउ अनि हाम्रो समिति छेउछाउ अनि यो माता मन्दिर छेउछाउ त्यस्तो समस्या।
ए हजुर हजुर।
ल हवस्।
ल लो यहाँहरूले हाम्रो कुरा यहाँको स्थानीयको कुरा राख्ने अवसर दिनुभयो, यसको लागि यो 16 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट यहाँहरूलाई धेरै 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 धन्यवाद है।
ल हवस् त, धन्यवाद यहाँलाई। ल हुन्छ, हवस् त, धन्यवाद हजुर।
हस्।